उपस्थित भएको छ। मैले बेला बेला यसो सोच्ने गर्छु, एकछिन थोरै ध्यान दिएर सुनिदिनु होला यता। म बेला बेला सोच्ने गर्छु, यसो बेलुका कामबाट अथवा आफ्नो नित्य कर्मबाट सकेर घर फर्किएपछि बेलुका सुत्ने बेलामा यसो खाना खाएर ओछ्यानमा पल्टेको बेला सोच्ने गर्छु, दोष कसको? आज यो देश यस्तो हुनुमा दोष कसको छ? नेतालाई दोष दिने? तपाईलाई थाहा छ, तपाईको आमालाई, तपाईको छोरीलाई कसैले सिमाना कटाउँदैछ, कसैको विदेशीको हातमा बेचिदिँदैछ, त्यही पनि तपाईँ त्यसैलाई घरमा आश्रय दिनुहुन्छ, उसैलाई सम्मान गर्नुहुन्छ र उसलाई नै घरको चाहिँ नि अभिभावकको रूपमा स्वीकार गर्नुहुन्छ भने त्यो दोष हाम्रो हो, त्यो छोरी, हाम्रो छोरी आमा बेच्नेको दोष हो। र आजसम्म जति हामीले दोष गरे, पाप गरेका छौँ, जति हामीले दोष आफ्नो शिरमा बोकेको छौँ, त्यो दोषलाई पखाल्ने, त्यो पापलाई पखाल्ने समय आएको छ। सोह्र श्राद्ध छ, हाम्रा पितृ तरेका छैनन्। हाम्रो आदरणीय अध्यक्षज्यूले भन्नुहुन्छ हाम्रो पितृ तरेका छैनन्। हेर्नुहोस्, पितृलाई क्षमा माग्नुपर्ने बेला भयो कि तपाईँले मानेको धर्म, संस्कृति, संस्कारलाई बेच्नेलाई हामीले भोट दिएर आजसम्म जितायौँ। अब यो पालिको चुनावबाट हामी उनीहरूलाई कित्ता काट गरेर हामी चाहिँ नि यो देशमा हिन्दू राष्ट्रको चाहिँ नि जसले अभियान लिएर आउँछ, जसले हिन्दू राष्ट्र निर्माण गर्छ, त्यसलाई जिताएर हामी पापको प्रायश्चित गर्छौँ भनेर श्राद्ध गर्दै गर्दा पितृसँग क्षमा माग्नुपर्नेछ। र यो सबै हामी सबैले गर्नुपर्छ। आज हाम्रा छोरा छोरी चेलीहरू, छोरा नातिहरू विदेशमा गएर हेर्नुहोस् त, विदेशीको गुलाम भएर बस्नु परेको छ। 54 डिग्री तातो घाममा रगत पसिना बगाएर, अनि त्यति गरेर मात्र हुँदैन, 20-25 हजारको लागि अन्तिममा बाक्सामा फर्किएर आउनुपर्ने अवस्था छ। कसको कारणले गर्दा? यो सत्ता यिनै नेताहरूको कारणले गर्दाखेरि होइन। कल कारखाना बेचिदिए, भए घरका सम्पूर्ण यहाँका उद्योग धन्दाहरू बन्द गरिदिए, कसले? यिनै नेताहरूले। अनि फेरि पनि हामी यिनै नेताले देश बनाउँछौँ भनेर सोचिरहेका छौँ। हाम्रो अध्यक्षज्यू भन्नुहुन्छ यिनीहरूलाई पनि विश्वास, यिनीहरूलाई अझै पनि विश्वास गर्नु भनेको साँढेको टाङमुनि बाल्टी थापेर दुध आउँछ कि भनेर आश गर्नु जस्तै हो। आउँदैन, साँढेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन। हेर्नुहोस्, र मैले एउटा इन्टरभ्यू पनि हेरिरहेको थिएँ, अघिल्लो चुनावको नेताजीहरूले भन्नुभएको थियो, हामी यहाँदेखि चाहिँ नि कहाँ चाइनासम्म रेलको बाटो बनाइदिन्छौँ, के गरिदिन्छौँ, बाहुनडाँगीबाट हात्तीको समस्या दूर गरिदिन्छौँ, माथि चाहिँ नि वडा नम्बर 4बाट होला सायद, झोडाबाट सुकुम्बासीको सारा समस्या समाधान गरिदिन्छौँ, अथवा यहाँ जति पनि समस्याहरू छ हामी सबै समाधान गरिदिन्छौँ भनेर नेताजीहरूले चुनाव जितेर जानुभयो। तर आज पनि हात्तीको समस्या जिउको त्यो छ। अस्ति मात्रै सायद हात्तीले यही बाहुनडाँगीमा होला मान्छे मारेको जस्तो लाग्छ, शान्तिनगर। र हामी यहाँ झुटो आश्वासन दिन आएको होइनौँ। म तपाईँहरूलाई भन्दिनँ मैले चुनाव जितेको भोलिपल्टै हात्तीको समस्या समाधान टक्कै हुन्छ भनेर म तपाईँलाई झुटो आश्वासन दिँदै दिँदिनँ, म गरेर देखाउँछु। म झुटो आश्वासन दिन चाहन्न। ए बाबा, पहिला हामी हाम्रो प्राइमरी कुरामा त डिस्कस गरौँ, जो कुरा हामीलाई आवश्यक छ। पहिला हामीलाई घाँस बाँस र कपासको आवश्यकता नहोस्, अभाव नहोस्। हामी पहिला हाम्रो चाहिँ छोरा नातिहरूले यही ठाउँमा यही माटोमा स्वरोजगार भएर आफ्नो बुबा आमाको साथमा, हेर्नुहोस् त बुढाबुढी हुनुहुन्छ, कतिका छोराछोरी विदेश छन्, चाडपर्व आयो अब छोराछोरी घर आउन पाउँदैनन्, कतिका कति रहर हुन्छ छोराछोरी बसेर सँगै टिका लगाएर चाहिँ खाना खानको लागि बा आमाहरूलाई। काख रित्तो भएको छ कसको कारणले गर्दा? फेरि पनि यिनै नेतालाई दोष दिएर पन्छिन खोज्ने हो भनेदेखि याद राख्नुहोस्, मरेर हामीले जतिसुकै तीर्थमा गएर श्राद्ध गरे पनि, भागवत पढाए पनि हाम्रो मुक्ति हुनेवाला छैन। किनभने यो देशबाट, यो देशलाई बेच्ने र यो धर्मलाई बेच्ने एकमात्र हामी हौँ भन्ने कुरा हामीले बुझेको छ। किनभने उनीहरूलाई चुनावमा भोट हालेर पठाउने हामी हौँ। र मैले एउटा अभियान चालेको छु, हेर्नुहोस्, चुनावमा पैसा खर्च हुन्छ, कसैले पनि नभने हुन्छ चुनावमा म 1 रुपियाँ खर्च नगरिकन जित्छु भनेर कसैले नभने हुन्छ, गाडीमा तेल हाल्नै पर्छ, हो हाल्नुपर्छ। र म चाहन्छु मैले आजसम्म जति पनि नेताहरूले व्यापारीसँग, इन्डस्ट्रियलिस्टहरूसँग अथवा भनौँ गुन्डाहरूसँग पैसा उठाएर, ठेकेदारहरूसँग पैसा उठाएर चुनाव जिते, म त्यो कदाचित गर्नेवाला छुइनँ। मलाई तपाईँहरूले पैसा दिएर चुनाव जिताउनुपर्छ। योपालि म 1 रुपियाँ पैसा खर्च गर्नेवाला छुइनँ आफ्नो भोलिको हेर्नुहोस्। मलाई तपाईँहरूले ऋण दिनुपर्छ, 1 रुपियाँ भए पनि दिनुपर्छ, 5 रुपियाँ भए पनि दिनुपर्छ, 10 रुपियाँ भए पनि दिनुपर्छ। त्यही पैसाले चुनाव लडेर जित्छु र त्यो पैसाको बापतमा म तपाईँहरूको बिचमा माझमा बसेर 5 वर्षसम्म तपाईँहरूको सेवा गर्नेछु। तपाईँहरूको नोकर भएर, मालिक होइन, तपाईँहरूको नोकर भएर सेवा गर्नेछु। यदि मैले चुनावमा केन्द्रले मलाई नै टिकट दिएर अथवा कुनै पनि गठबन्धन इत्यादिका कुराहरू नभइकन मैले हजुरहरूको माझमा आउन पाएँ भने म सुकुम्बासीको समस्या अहिलेको भरे समाधान गरिदिन्छु भनेर झुटो आश्वासन दिन्न, तर त्यो पनि असम्भव छैन। त्यो पनि गर्न भने पक्कै सकिन्छ। हामी यसलाई पर्यटकीय रूपको स्थलको रूपमा विकास गर्न सक्छौँ। हेर्नुहोस् त, तपाईँको इन्डियाबाट आएका पर्यटकहरू सिधै कन्याम पुग्छन्, अन्तु पुग्छन्, तर बाहुनडाँगी के हो कहाँ हो भनेर कसैलाई थाहा छैन। हामी सबैभन्दा पहिला बाहुनडाँगी छिरेर अन्तु जाने, कन्याम जाने चाहिँ वातावरण मिलाउन सक्छौँ। त्यो हामी गर्न सक्छौँ, पक्का पनि गर्न सक्छौँ। एउटा मेयरले सिङ्गो काठमाडौँ परिवर्तन गर्न सक्दैछ भने एउटा सांसदले चाह्यो भने त्यो क्षेत्रलाई धपधपी बाल्न सक्छ। धेरै समय लाग्दैन यसको लागि। र त्यो जोस, त्यो जाँगर लिएर हजुरहरूको माझमा आएको छु, पशुपतिनाथको आशीर्वाद लिएर आएको छु, संसद भवनभित्र पसेर यी धर्म छाडाहरूलाई धर्मको पाठ सिकाउँछु भनेर आएको छु। पक्कै पनि तपाईँहरूको साथ मलाई मिल्नेछ। र मैले अघि पनि भने, 1 रुपियाँ भए पनि तपाईँहरूले मलाई दिनुपर्छ, 1 रुपियाँ भए पनि दिनुपर्छ, 5 रुपियाँ भए पनि, 10 रुपियाँ भए पनि, 50, 100 जति सक्नुहुन्छ तपाईँहरूले मलाई दिनैपर्छ। त्यही पैसाले चुनाव लडेर तपाईँहरूको ऋण हो त्यो, र त्यो भोट हो। म पैसाको रूपमा लिन्न त्यसलाई, म ऋण र भोटको रूपमा लिन्छु। र त्यो ऋणलाई मैले चुनाव जितेर गइसकेपछि हजुरहरूको माझमा आएर हो, मैले त यो ठाउँको मेरा परिवारको त मैले ऋण खाएको रहेछु, ऋण खाएपछि त तिर्नुपर्छ भनेर मैले यहाँ आउन बाध्य हुन्छु र मैले यहाँ काम गर्न बाध्य हुन्छु। त्यसको लागि मैले माग्दैछु, ठाउँ ठाउँमा सहयोग गरिरहनु भएको छ, सबैजनाले सहयोग गरिरहनु भएको छ। मैले जिल्ला अध्यक्षज्यूलाई जानकारी गराउन चाहन्छु। अस्ति हाम्रो वडा नम्बर 9मा त्यहाँ धेरैजना हुनुहुन्न थियो, तर 2500 रुपियाँ उहाँले तपाईँलाई यो आशीर्वाद भनेर 2500 रुपियाँ दिनुभएको छ र मैले त्यो चाहिँ मेरो खुत्रुकेमा हालेर राखेको छु।
9।
चुनावभन्दा अगाडि निकाल्दिनँ र यदि मैले चुनाव लड्न पाइनँ भने कुनै गरिब अथवा कुनै मन्दिरमा लगेर त्यो दान गर्छु, 1 रुपियाँ पनि चलाउँदिनँ भनेर मैले त्यो खुत्रुकेमा हालेर राखेको छु। सबैजनाको साथ र सहयोगको आवश्यकता छ। हामी भ्रष्टाचार गरेर खाँदैनौँ। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु नै हो। हामी ब्राह्मण हौँ, गुरु हौँ, हामी शाकाहारी हौँ, हामी रगत छुँदैनौँ, हामी खाँदैनौँ। र विश्वस्त हुनुहोस्, मेरो धोतीमा गोजी छैन, म कुम्लो कुटुरो कसेर स्विस ब्याङ्कमा पैसा राख्नको लागि आएको होइन। एकपटक यी सबैलाई विश्वास गर्नुभयो। यहाँ जातीयताको नाममा, आरक्षणको नाममा, धर्मको नाममा लडाइँदैछ। यहाँ हेर्नुहोस् त, यहाँनिर किराँतको मन्दिर छ। म किराँतको मन्दिरभित्र पसेर पूजा गर्छु, किनभने उहाँनिर मैले शिवलिङ्ग देखेको छु। हाम्रो धर्ममा केही फरक छैन। किराँत होस्, बुद्धिस्ट होस्, जैन होस् अथवा भनौँ हिन्दू होस्, जोसुकै होस्, हामी केवल सनातनी हौँ र त्योभन्दा ठुलो हामी मानव हौँ। यदि मानवमा मानवता रहेन भने त्यो जुनसुकै धर्ममा जाओस्, त्यो मान्छे नै भएन भने त्यो धार्मिक कसरी हुन्छ? सबैभन्दा पहिला हामीले मानव बन्न जरुरी छ। त्यसको लागि हामीमा मानवता चाहिन्छ र त्यो मानवता भनेको यी नेताहरूले बेचेर खाइसकेका छन्, विदेशीको पोल्टोमा सुम्पिसकेका छन्। म तपाईँहरू समक्ष हात जोडेर बिन्ती गर्छु, अब यो देशलाई मार्ने बचाउने भन्ने कुरा तपाईँहरूको हातमा छ। तपाईँहरूले साँच्चीकै चाहनुभयो भने यो देश बच्न सक्छ। देश साँच्चीकै विखण्डनतिर गइरहेको छ। देश साँच्चीकै यति बेला भनौँ भिरबाट खस्न आँटेको गोरु राँगो जस्तो भइसकेको छ। पछाडिबाट धकेल्ने मात्रै छन्, अगाडि आएर काँध हाल्ने कोही पनि छैन। हामी काँध हाल्नको लागि आएको छौँ। हजुरहरूको विश्वास र हजुरहरूको साथ भयो भनेदेखि पक्कै पनि हामी सदनभित्र पसेर यिनीहरूको झाँको झार्नेछौँ, यिनीहरूको असली औकात के हो हामी देखाउनेछौँ। उहाँले भन्नुभयो हजुरहरूको विश्वास म तोड्न दिने छैन। आज यहाँ आउँदा पनि चप्पल लाएर आएको छु, भोलि सदनभित्र पस्दा पनि चप्पल पड्काएरै पस्छु र 5 वर्षपछि तपाईँहरूको माझमा आएर चुनाव जितेर गएँ भने 5 वर्षपछि यहीँ आएर यही युमा माङ्गिङको मन्दिर अगाडि आएर तपाईँहरूको साथमा खाना खान्छु, तपाईँहरूको हातले पस्केर दिएको त्यो हैसियत र त्यो काम म गरेर आउनेछु भनेर हजुरहरूलाई म विश्वस्त दिलाउन चाहन्छु।
के हो त? दुर्गामा आउने हो? के छ? काम छैन भने त के आउने बेलुकी?
धेरै अग्रजहरू हुनुहुन्छ, हामीसँग धेरै समय पनि छैन। यति भन्दै हजुरहरूको साथ मलाई पक्कै पनि रहनेछ, विश्वस्त रहनुहोस्।
ए अँ हो, हामी मेचिनगरमा कार्यक्रम सकेर बिर्तामोड फर्किने कि भन्दैछ।
यो गुरुको मुखबाट निस्केको वाणी हो, वेद वाणी हो, वेद पढेको मुखले बोलेको वाणी हो।
योग्य दाइ गाडीमा,
अवश्य पनि छल कपट र झुट हामीमा छैन। हामी पैसा कमाउनको लागि आएको होइनौँ, जनतालाई र देशलाई समृद्ध बनाउनको लागि आएको हौँ।
योग्य दाइ कोषाध्यक्षज्यू।
जय किराँत, जय हिन्दू, जय सनातन।
ल ल ल ल।